नमस्कार, हजुरको शुभ नाम?
नमस्ते। मेरो राजु नकर्मी।
हजुर आज मनोकामना माताको आश्रममा दर्शन गर्न आउनुभएको छ हैन?
हजुर।
र विशेष त आज 2081 साल 9 वर्ष पनि छ हैन? अब हजुर चाहिँ आज यहाँ मनोकामना माताकोमा सबेरै भनौँ न नित्य पूजामा आइपुग्नु भएको छ। अनि यसरी हजुरले विशाल यो तेलहरू हैन लिएर अर्पण गर्न आउनुभएको छ। यो हजुरको श्रद्धा सुमन के का लागि कसरी यो हजुरले खुलाइदिनुहोस् न।
जय मनोकामना यो राष्ट्रिय शक्तिशाली दियो सम्पूर्ण मानव कल्याण को लागि मैले पनि केही अब भगवान माताप्रति आस्था राखेर उहाँले दिनुभएको होला सायद चाहिँ उहाँप्रति धेरै आस्था गर्छु म।
हजुर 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 हजुर
त्यही भएर मैले हल्का यहाँ ल्याइदिएको छु तेलहरू।
हजुर
मेरो मनको इच्छा अनुसार मैले ल्याइदिएको छु। हजुरहरू पनि आउनु सक्नुहुन्छ, तर मनमा कुनै नराम्रो कुरा यसो लिएर नआइदिनु होला, राम्रो हिसाबले आइदिनु, सबै ठिक पारिदिनुहुन्छ मनोकामना माताले।
हजुर हजुर हजुर
सबैजना आइदिनु हुन भन्ने आग्रह गर्दछु।
हजुर।
धन्यवाद।
ए हजुर, भनेपछि मनोकामना माको भक्त हुनुहुन्छ हजुर।
हजुर
मनोकामना माले हजुरले जे माग्यो हजुरको पुरा गरिदिनुहुन्छ।
हजुर, अहिलेसम्म त पुरा भइरहेछ। हजुर, विगत यो 12-15 वर्षदेखि नै एकदम पहिला त शिव पनि हो मेरो होइन, प्रथम भनेको, त्यहाँ पछि चाहिँ तपाईँको मनोकामना हो।
हजुर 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 हजुर। भनेपछि हजुरलाई मनोकामना माताले जुन बेला बोलाउनुहुन्छ हजुर दर्शन गर्न जानुहुन्छ।
हजुर, म त सपनामा देखेको भन्दा पनि म जाने मान्छे हेर्नुहोस्।
त्यही त हजुरको यस्तो अचम्म है हजुरमा, हजुरले सपनामा पनि देखाउनुहुन्छ आमाले।
हजुर, आउँछ।
आमाले सपनामा आएर बोलाउनु भयो भने हजुर कुदिएर पुगिहाल्नुहुन्छ।
हजुर हजुर
भनेपछि यस्तो आस्था विश्वास मनोकामना महाप्रति हुनुहुन्छ। त्यसै त अब आमा शब्द भन्ने नै हजुरको होइन एकदमै महान छ, जुन अब बुवाको चाहिँ ठाउँले पनि ओगट्न सक्दैन। आमा शब्द भनेको 9 महिना गर्भमा राखेर होइन हामीलाई यो धरतीमा देखाउनु हुने र कर्म दिनुहुने माता होइन।
हजुर।
त्यही भएर हजुरले अब यसरी विशाल यो शक्तिशाली दियो अभियान हेर्नु भएर हजुरले पनि आज 1 गतेको दिनै खुसियालीका साथ नयाँ वर्षमा हजुर जोडिन आउनुभएको छ। एकदम खुसी लाग्यो होइन। र एकदमै हामी एकदम मर्मस्पर्शी पनि भयौँ, किनभने जब घाइतेलाई मलमको आवश्यक पर्छ नि त्यो बेला ठ्याक्क मलमको व्यवस्था भयो भने चाहिँ एकदम अब घाइतेलाई पनि एकदमै खुसी महसुस हुन्छ नि त। भित्रदेखि भइरहेको पीडामा मलम लगाउनु पाउँदा जुन त्यो घाइते व्यक्तिलाई चाहिँ खुसी मिल्दछ, त्यसरी नै हजुरले चाहिँ यो मनोकामना माताको राष्ट्रिय शक्तिशाली दीप अभियानमा चाहिँ हजुरले यो मलम लगाउनु भएको छ। यसरी विशाल आफ्नो चाहिँ भनौँ न अब अहिलेको दुनियाँमा कलियुगमा तपाईँको हरेक व्यक्तित्वहरू आफू अब भएको पैसाहरू चाहिँ होइन रकमहरू चाहिँ विभिन्न आवश्यक भन्दा नि अनावश्यक रूपमा खर्च गर्ने प्रवृत्ति बढ्दै गएको छ। यो किनभने कलियुग लागेको छ होइन। त्यो बेला चाहिँ हजुरले चाहिँ अब 1 गतेको दिनमै एक त नयाँ वर्ष पनि र हजुर आज पहिलोचोटि माताकोमा आउनुभएको छ दर्शन गर्न होइन मनैदेखि। अब सायद अब मनोकामना माताको दिन हो होइन, आमाले नै हजुरलाई यो सृष्टि गरिदिनु कर्ममा लगाइदिनु भयो र आज यसरी जानुपर्छ है भनेर हजुरलाई आज्ञा भएर नै हजुरले भित्री हृदयदेखि नै मलाई हिजोको दिनमा बारम्बार फोन गर्नुभएको थियो होइन। फोन गरेर आज एक वर्ष ठ्याक्कै नयाँ वर्षको दिनमा र साथसाथै माता मनोकामनाको माको चाहिँ तेल पनि एकदमै खाँचो आपूर्ति भइरहेको पनि थियो। हजुरले यही बेला चाहिँ मलम लगाइदिनु भएको छ। यो अविस्मरणीय गुण भनेको हामी नरहे पनि हजुरको यो मर्म र गुण भनेको चाहिँ माता मनोकामनाले हजुरलाई हिसाब किताब गर्नुहुनेछ र भोलिका आगामी दिनमा पनि हजुरको हरेक सपरिवारमा चाहिँ सुख शान्ति ऐश्वर्य होस्। सँगसँगै नयाँ वर्षको शुभकामना साथै हजुरलाई सधैँ मनोकामना माताले चाहिँ सधैँभरि दाहिने भएर हजुरको परिवारलाई चाहिँ रक्षा गरून् र सधैँ हजुरकोमा चाहिँ शिरमा कृपा रहिरहोस्, उहाँको पाउ चाहिँ हजुरको शिरमा रहोस् भन्ने कामना गर्दछु। धेरै धेरै धन्यवाद। र हजुरलाई चाहिँ जेठ 2 गते चाहिँ हाम्रो माता मनोकामना आमाको चाहिँ विशाल दियो बालेको चाहिँ 3 वर्ष पार भएर 4 वर्षमा चाहिँ हामी जाँदैछौँ र त्यो दिनमा विशेष पूजामा पनि हजुरलाई यही भिडियो मार्फत म निमन्त्रणा गर्दछु, हजुर आउनुहोला भन्ने आशा बोकेको छु। र सम्पूर्ण देश विदेशमा रहने सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ उहाँले जसरी हजुरहरूले थोपा थोपा तेल सहयोग गरेर पनि हजुरले यो दियो अभियानलाई चाहिँ अगाडि सफलतापूर्वक हामी लान सक्नेछौँ र हाम्रो कर्म र माता मनोकामनाको आशीर्वाद र 33 करोड देवी देवताको आशीर्वाद र कुलपितृ दाहिने भयो भने हामी अवश्य सदा सर्वदा चाहिँ जहाँ जहाँ टेकौँ हामीले सफलता हासिल गर्नेछौँ भन्दै सबैलाई नयाँ वर्षको शुभकामना। जय माता मनोकामना,